अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
कार्यक्रम एसक्यू।
नमस्कार, म शान्ति पाखरिन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ डाइनामिक एजुकेसन वर्ल्ड DEO टिभीमा कार्यक्रम एसक्यू। आजको सेगमेन्ट रहेको छ स्पोर्ट्स। नेपाल क्रिकेट संघद्वारा आयोजना गर्ने नेपाल प्रिमियर लिग NPL मा मार्की खेलाडीको जनही रु 20 लाख पारिश्रमिक पाउने भएका छन्। क्यानले शनिबार एक कार्यक्रमका बीच आठ मार्की खेलाडीलाई लक्की ड्रबाट फ्रेन्चाइजी छनौट गरेको छ। आठ छनौट मार्की खेलाडी करण केसी काठमाडौँ, कुशल भुर्तेल पोखरा, सन्दीप लामिछाने विराटनगर, रोहित पौडेल लुम्बिनी, कुशल मल्ल चितवन, सोमपाल कामी कर्णाली, दिपेन्द्र सिंह सुदूरपश्चिमबाट फ्रेन्चाइजी खेल्ने भएका छन्। उक्त खेल आगामी मंसिर 15 देखि पौष 6 गतेसम्म हुने क्यानका सचिव पारस खड्काले जानकारी दिएका छन्। उपाधि जितिन् भलिबलकी कविता भट्टले पिपल्स चोइस अवार्ड। क्रिकेटका गुलसन झा, कबड्डीकी मानवती बिष्ट र फुटबलकी प्रीति राई, रग्बीका राम श्रेष्ठलाई उनले पछि पार्दै यो अवार्ड हात पारेकी थिइन्। उक्त अवार्डको लागि नेपाल खेलकुद मञ्च पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइसको विजेता खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, समर्थक र ई सेवाको भोटिङको आधारमा चयन भएको थियो। ओलम्पिकमा नेपाली खेलाडीहरूको वर्चस्व जम्दै। पारा ओलम्पिकमा पलेसा गोवर्धनले 57 केजी मुनिको विधामा काँस्य पदक जिते पश्चात नेपाली खेलाडीहरूको ओलम्पिकमा वर्चस्व जम्दै गरेको छ। युरोपको हंगेरी स्थित बुडापेस्टमा जारी प्रतिष्ठित ओलम्पिक रिङ्स एक्सपो क्लासिक खुल्ला बुद्धिचाल प्रतियोगिता नेपालका प्रतियोगी मास्टर विवेक थिङले दोस्रो चरणको खेलमा हंगेरीका अन्तर्राष्ट्रिय खेलाडी बोसी बोन्सलाई पराजित गर्दै अर्को शानदार जित हासिल गरेका छन्। मास्टर थिङले उत्कृष्ट खेल प्रदर्शन गर्दै पहिलो चरणमा पनि जर्मनी खेलाडीलाई पराजित गरेका थिए, जसले नेपालीको नाम उच्च बनाएको छ। उनले आगामी तेस्रो चरणमा हंगेरीका अन्तर्राष्ट्रिय मास्टर मेसजारोस अन्द्राससँग प्रतिस्पर्धा गर्नेछन्। थिङले यो प्रतियोगिता 2280बाट 18 अङ्क बढाउन सके फिडे मास्टरको उपाधि हात पार्नेछन्। उक्त प्रतियोगितामा विजेताले 357 युरो पुरस्कार पाउनेछन् भने उपविजेताले 300 युरो र तेस्रो हुनेले 250 युरो पाउनेछन्। मास्टर थिङलाई जितको अग्रिम शुभकामना। हिजो आज जिमलाई प्यासन बनाउनेहरूको भिडमा शारीरिक सुगठन प्यासन होइन, जीवनको अमूल्य धनको रूपमा परिणत हुँदैछ। शनिबार काठमाडौँमा आयोजित पाँचौं राष्ट्रिय खुल्ला मिस्टर काठमाडौँ शारीरिक सुगठनको प्रतियोगितामा मोरङ पथरी सन्चरे 1 निवासी प्रकाश राईले 75 केजी प्लसको तर्फबाट मिस्टर काठमाडौँको उपाधि हासिल गरेका छन्। उपाधि सँगसँगै प्रकाश राई भने आगामी माल्दिभ्समा हुने च्याम्पियनसिपको लागि छनौट भएका छन्। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ पथरी सन्चरे नगरपालिकामा अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप यही मिति 2081 असोज 5 गतेदेखि 12 गतेसम्म मोरङको पथरी सन्चरे खेल मैदानमा हुने भएको छ। उक्त खेलमा आठवटा टिमले सहभागी जनाउनेछन् भने युकेएफसी दार्जिलिङको टिम पनि रहने आयोजकले जानकारी दिएका छन्। पथरी 11 फुटबल क्लबको आयोजनामा यस खेलको प्रथम पुरस्कार भने नगद रु 3 लाख र ट्रफी रहेको छ। यसै गरी उपविजेताको नगद रु 2 लाख र ट्रफी रहेको जानकारी भएको छ। हामीले फुटबल, क्रिकेट, अन्य खेल मैदानमा होस् या कोठाभित्र खेलेका छौँ र देखेका पनि छौँ। हिजो आज युवा पुस्ताले अत्यन्त धेरै रुचाएको खेल पब्जी खेलको प्रतियोगिता लेटाङ नगर स्तरीय PUBG e sports mobile game यही असोज 9 गतेदेखि 12 गतेसम्म सञ्चालन हुने भएको छ। माउन्ट एभरेस्ट क्लानको आयोजनामा पब्जी ई स्पोर्ट्स गेममा 16वटा समूहहरू रहनेछन्। दैनिक 3 घण्टा अनलाइनबाट खेलिने यो खेलको विजेताले नगद पुरस्कार सहित राष्ट्रिय खेल प्रतियोगितामा सहभागी गराउने आयोजकले बताएका छन्।
कार्यक्रम एसक्यू आजलाई यति नै। अर्को हप्ता फेरि पुनः यहाँहरूको माझमा अर्को सेगमेन्ट लिएर उपस्थित हुने बाचाका सहित अहिलेलाई भने बिदा चाहन्छु। हस्त, नमस्कार।